Welcome to Let's Fly. आज म तपाईहरुलाई उडाउँदैछु यस्तो देश जहाँ पुरुषभन्दा पनि महिलाको संख्या बढी छ, मान्छेभन्दा पनि गाडीको संख्या बढी छ। आम्दानी हेर्ने हो भने नेपालको भन्दा 10 गुणा बढी छ र एकदमै छोटो छ। अनि पपुलेसन हेर्ने हो भने एकदमै थोरै छ र जम्मा 4वटा गाउँ छ यो देशमा। त्यो देशको नाम हो San Marino. Yes, let's talk about San Marino in this amazing episode. Namaste, you are watching Prabhas Television. My name is Basanta Nepal. साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। विकली हामी let's fly कार्यक्रम लन्च गर्न गइरहेका छौँ। यो कार्यक्रममा हरेक देशको इन्ट्रेस्टिङ फ्याक्टहरू, यहाँको अवस्था सबै विषयमा तपाईहरुलाई जेनरल नलेज मिल्नेछ। सो भिडियो सुरुवात गर्न चाहे। सान मारिनो संसारको सबैभन्दा पुरानो गणतन्त्र र सबैभन्दा धनी देशमध्ये एक हो। यो देश युरोप महादेशमा अवस्थित छ र यसको इतिहास लगभग 301 इस्वीसम्म पुग्दछ। सान मारिनोले आफ्नो स्वतन्त्रता र संस्कृतिलाई सदियौंदेखि कायम राख्दै आएको छ। यो देश आफ्नो सानो आकार छ, विशाल छ, तर समृद्धिका लागि एकदमै प्रसिद्ध छ। सो बेसिक इन्फर्मेसन यो भिडियोमा म दिन चाहन्छु। आधिकारिक नाम यानि कि official name as the Serenissima Republic of San Marino. Most screen Republic of San Marino is the official name of this country. So San Marino सहर यसको क्यापिटल हो र आधिकारिक भाषा चाहिँ इटालियन चल्छ है यहाँ। सो यो चाहिँ चारैतर्फबाट इटालीले घेरेको हुनाले यसमा इटालीको प्रभाव राम्रो छ, यानि कि इटालियन भाषा पनि यहाँ चल्दछ। र 3 सेप्टेम्बरमा यो चाहिँ स्वतन्त्रता दिवस मनाउनका लागि एकदमै उत्साहित हुनेछ हरेक वर्ष 3 सेप्टेम्बर। राष्ट्रिय आदर्श वाक्य चाहिँ लिबर्टा यानि कि स्वतन्त्रता भन्छ, that is Liberta day हो। अब यो देश चाहिँ एकदमै शानदार छ, एकदमै जिडिपी हाई छ यो देशको। सान मारिनोको जिडिपी प्रति व्यक्ति धेरै उच्च छ, जसले यसलाई संसारको सबैभन्दा धनी देशहरूको सूचीमा राख्दछ। तपाईलाई अमेरिका लाग्ला हैन, अमेरिकाभन्दा पनि धनी छ यो देश। लक्जमबर्ग लाग्ला, लक्जमबर्ग पछिको यो देश चाहिँ धनी देश मानिन्छ। 65,000 प्रति व्यक्ति आय 65,000 वार्षिक छ यो देशको। पर्यटनमा निर्भर गर्दछ यो देश। लाखौंको संख्यामा पर्यटनहरू यो देशमा जाने गर्दछन्। त्यसैगरी बैंकिङका लागि एकदमै फेमस छ। बैंकहरू राम्रोसँग व्यापार बिजनेस गरिरहेका छन् यो देशमा। उद्योगहरू व्यापक रूपमा अगाडि बढिरहेका छन्। त्यसपछि स्टाफ र सिक्का बिक्री यो देशले राम्रोसँग गर्दछ। My dear brother and sister, so let's talk about the population and area. लगभग 34,000 सानो जनसङ्ख्या भएको देश मानिन्छ यहाँ। 34,000 पपुलेसन मात्रै छ यो देशमा। 34,000, 34,000 ओन्ली। क्षेत्रफल हेर्ने हो भने तपाईँ अचम्ममा पर्नुहुन्छ, जम्मा 61 वर्ग किलोमिटर, 61 वर्ग किलोमिटरमा मात्रै फैलिएको छ यो देश। 2 घन्टा घुम्ने हो भने पुरै देश तपाईँले घुम्न सक्नुहुन्छ, यानि कि you can travel all over the country within only 2 hour. र जम्मा 7वटा गाउँ छन् यो देशमा, 7वटा गाउँ छन्। सो कास्टेडली एउटा गाउँ हो जुन गाउँमा धेरैभन्दा धेरै मानिसहरू बसोबास गर्दछन् र यी गाउँहरू देशको प्रशासनिक इकाइहरू पनि हुन् my viewers. र प्रमुख गाउँहरूको कुराकानी गर्नुपर्दा सान मारिनो सहर मैले भनिसकेँ क्यापिटल, र सेर्लाबाले अनदर गाउँ हो, त्यसैगरी बोर्गो अनदर गाउँ हो हैन। यो भिलेजहरू पर्दछन्। तर कति शानदार छ, कति सुन्दर छ, कति राम्रो छ, कति जिडिपी आर्जन गर्दछ। यहाँ गाई फार्महरू पनि धेरै रहेछन् है। धर्मको कुराकानी गर्नुपर्दा क्याथोलिक 97% छ यो देशमा है। रोचक तथ्यहरूको कुराकानी गरौँ है अलिकति। सान मारिनो संसारको सबैभन्दा पुरानो गणतन्त्र राज्य हो है र यो देश इटालीको भित्र अवस्थित छ र एकदम स्वतन्त्र छ यो देश। सान मारिनोको आफ्नै सेना छ, तर यो धेरै सानो छ। यो युरोपियन युनियनमा पर्दैन, तर यो देशमा युरो चल्छ। अचम्मको कुरा, यहाँको संविधान संसारको सबैभन्दा पुरानो संविधान पनि हो र सान मारिनोले युरोपियन युनियनको सदस्यता अहिलेसम्म लिएको छैन, कहिले लिन्छ थाहा छैन। सो यो चाहिँ अब प्रोसेसमा छ भन्ने सुन्नमा आएको छ। यो देश संसारको सबैभन्दा सानो देशहरूको सूचीमा पर्दछ, सबैभन्दा सानो देशको सूचीमा पर्दछ। सान मारिनोको आफ्नै मुद्रा छ, तर यो युरो प्रयोग गर्दछ है, आफ्नै मुद्रा छ but they are using euro है। यहाँको पर्यटन एकदमै अत्याधिक रूपमा वृद्धि हुन्छ र सान मारिनोले ओलम्पिक खेलमा आफ्नो टिम पठाउँछ। यहाँको फुटबल खेल चाहिँ तपाईँको एकदमै फेमस छ, तर अहिलेसम्म विश्वकपमा भाग लिएको पाइँदैन। सो आगामी दिनमा लिनेवाला छ भन्ने सुन्नमा आएको छ। यो देश संसारको सबैभन्दा कम अपराध दर भएको देशहरूमध्ये एक हो, यानि कि जिरो क्राइम छ यो देशमा भन्ने गरिन्छ। र तपाईँहरूलाई अचम्म लाग्ला, जुन चाहिँ यो व्हाइट व्हिस्कीहरू हुन्छन् नि, यहीँ उत्पादन हुने गर्दछ। अनि एकदम मदिरा सेवनमा यहाँका नागरिकहरू अलिकति अब्बल छन्, यानि कि प्रख्यात छन् र उत्पादन एकदमै धेरै मात्रामा हुन्छ यो देशमा खास गरी। र मुख्य आयस्रोतको कुराकानी गर्नुपर्दा सान मारिनोको ऐतिहासिक स्थलहरू र प्राकृतिक सुन्दरताले प्रतिवर्ष लाखौं पर्यटकहरू आकर्षित गर्दछ। मुख्य आम्दानीको स्रोत भनेको पर्यटन हो। बैंकिङ प्रणाली एकदमै मजबुत छ, जसले गर्दा बैंकिङबाट धेरै मात्रामा कमाईहरू हुने गर्दछ। र सिरामिक, सिमेन्ट र कपडा उद्योग यहाँको प्रमुख उद्योगहरू हुन्। यहाँ उत्पादित सामानहरू संसारभरि पुग्ने गर्दछन्। र स्टाम्प एन्ड सिक्का, सान मारिनोले विशेष स्टाम्प र सिक्काहरू बेचेर पनि आय आर्जन गरिरहेको छ। र सान मारिनो पूर्ण रूपमा इटालीले घेरेको देश हो र समुद्री तट छैन यो देशमा। सान मारिनोको विषयमा अन्त्यमा मैले तपाईहरुलाई यति जानकारी गराएँ कि सानो छ तर समृद्धिका लागि चाहिँ संसारभरि प्रसिद्ध छ। यो देशले आफ्नो ऐतिहासिक विरासत, आर्थिक स्थिरता कायम राखेको छ। यदि तपाईले कहिले युरोप यात्रा गर्ने विचार गर्नुभएको छ भने सो let's fly programme अन्तर्गत तपाईहरुलाई मैले यो देशलाई पनि एउटा सूचीमा राख्नका लागि अनुरोध गर्न चाहन्छु। तर जान गाह्रो छ, भिसा रिजेक्सन धेरै छ, किनकि तपाईको आम्दानीमा भर पर्दछ। तपाईको प्रोफाइल राम्रो छ भने कुनै दिन यो देशमा भिजिट गर्न सक्नुहुनेछ। र अब यो देशमा के कस्ता प्रकारका भिसा छन्, के नेपाली त्यहाँ पुगेका छन् अनि कुन कुन कामका लागि नेपालीहरूले त्यहाँ चाहिँ एउटा अड्डा जमाएर बसेका छन्, यो विषयमा पनि म अर्को भिडियोमा मात्रै छलफल गर्ने बाचा गर्न चाहन्छु। यो थियो संसारको सबैभन्दा धनी देश सान मारिनोको बारेमा छोटो जानकारी। यस्तै रोचक जानकारीका लागि हाम्रो यो च्यानल मार्फत प्रसारण हुने कार्यक्रम let's fly तपाईले लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईलाई आइहाल्छ। अर्को झकास एपिसोडमा भेट्नेछु गाइस। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता बसन्त नेपाल आज्ञा चाहन्छ। जहाँ जहाँ हुनुहुन्छ be happy, bye bye, see you next episode. Subscribe अनिवार्य गर्नुहोला है।